दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। पुराना दलहरूका मुटुमा घन्टी बजाउने गरी बालेन शाह र रवि लामिछानेको चुनावी प्रचार प्रसार तीव्र। रवि लामिछाने आज बुटोलमा लाखौं जनताले गरे यसरी स्वागत। बुटोलको विभिन्न ठाउँमा रवि लामिछानेको भव्य स्वागत। आज कहाँ कहाँ गर्दैछन् त बुटोलमा कार्यक्रम, यसको पूरा जानकारी। विदेशी प्रभावका पपुलिस्टहरू लोकतन्त्र विरोधी पात्र हुन सक्छन्, पुष्पकमल दाहाल प्रचण्डको डर। उम्मेदवारी रद्द विवादमा सर्वोच्चमा रेशम चौधरीलाई किन दिएन त अन्तरिम आदेश? पञ्चायतदेखि संघीय गणतन्त्रसम्म भण्डारीको निरन्तर चुनावी यात्रा। विगतमा नेताले जित्थे, यसपटक चुनावमा देशले जित्नेछ, रवि लामिछानेको भनाई। गगनको गन्तव्य सुशासनको सञ्चार। सीआईबीको असही हुँ भन्दै लाखौं ठगी गर्ने महिला पक्राउ। फागुन 21 मा नयाँ इतिहास रच्नेछौँ, रवि लामिछाने बैतडीको मतदान स्थलमा निरीक्षण। मेघालयको कोइला खानीमा विस्फोटक पदार्थमा मृत्यु भएकाहरूको शव नेपाल ल्याइयो। सिराहाको सहजा खोलामा पुल निर्माण अल्पत्र, स्थानीय आन्दोलित। झापा 5 मा जित हारको कुनै प्रश्न छैन, अध्यक्ष ओलीको जित स्वाभाविक र निश्चित छ, नेकपा एमालेका कार्यकर्ताको भनाई। नवलपरासीमा 3वटा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु, 2 जना घाइते। मोटरसाइकल दुर्घटनामा 2 जनाको मृत्यु। निर्वाचनमा हार बेहोर्नु पर्ने देखेपछि राप्रपा उग्र रूपमा उत्रियो। राप्रपालाई मत नदिए विद्रोहको चेतावनी, छोरी दिनु र मत दिनु एउटै कुरा हो। नवलपरासीमा 3वटा मोटरसाइकल एक आपसमा ठोकिए। देवचुलीमा ओमप्रकाशको मृत्यु। आज बिहानदेखि रवि लामिछाने बुटवलमा। रवि लामिछानेले आज रूपन्देहीका 5वटै निर्वाचन क्षेत्रमा पुग्ने। नवलपरासीको अगोलीमा 3 मोटरसाइकल ठोकिए। र भदौ 23 र 24 गतेको घटना सुनियोजित आक्रमणकारीबाट बालेन रवि निर्वाचनमा लखेटिन्छन्, महेश बस्नेतको जिक्र। दर्शकबिन, अब भने पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले यो पटकको चुनावले इतिहास रच्ने बताएका छन्। विगतका निर्वाचनमा नेताले जित्ने पनि यो पटक भने देशले जित्ने उनले दावी गरेका छन्। सोमबार रूपन्देहीको देवदहको चुनावी कार्यक्रम र भेटघाटमा बोल्दै सभापति लामिछानेले आफूहरू देश बनाउन हिँडेको बताउँदै यसपटक जनताको चेतना र विवेक कसैले पनि चुनौती दिन नसक्ने बताएका छन्। यो पटक जनताले इतिहास लेख्ने उनको भनाइ थियो। इतिहास लेख्ने हामीले साधन र स्रोत तपाईँको हातमा थपिदिएका छौँ। फागुन 21 गते आफ्नो इतिहास आफैले लेख्ने हो। लामिछानेले भने जनताको चाहना अनुसार नयाँ साथीहरू एक ठाउँमा आए भएर आएका छौँ। भागबण्डा गरेर होइन, देश पार्टी र चुनाव चिन्ह एउटै भएर आएकाले 5 वर्ष बहुमतको सरकार चाहिन्छ उनले बताएका छन्। सभापति लामिछानेले आफूले घोषणापत्र नभई काममा व्यस्तता र विश्वास गर्ने तर्क गर्दै विगतमा अन्य दलहरूले गर्न नसकेको काम आफूहरूले गर्ने बताएका छन्। देवदहबाट सुरु भएको जिल्ला स्तरीय अभियान साँझ लुम्बिनी पुगेर समापन हुने रवि लामिछाने कपिलवस्तु जिल्ला प्रवेश गर्ने रासपाले जनाएको छ। लामिछाने सोमबार दिनभर रूपन्देहीको 5वटै निर्वाचन क्षेत्रमा पुग्नेछन्। त्यस क्रममा बाटोमा पर्ने 26 स्थानमा सम्बोधन गर्ने समयले नपुग्ने भएकाले केही बेर रोकिएर सभापति लामिछानेले हात हल्लाएर बिदा हुने कार्यक्रम तालिका तय भएको जानकारी आएको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपालमा लोकप्रियतावादीहरू देखाएर भूराजनीतिक चलखेल गर्ने प्रयास भइरहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक प्रचण्डले यस्तो बताएका छन्। विश्वमा साम्राज्यवादले पपुलिजमहरूलाई प्रस्तुत गर्ने र लोकतन्त्रको विरुद्धमा, समाजवादको विरुद्धमा प्रहार गर्ने काम भइरहेको छ। त्यही पेनोफेनोमा नेपाल पनि रिपिट गर्ने र त्यहाँ लोकतन्त्रमाथि प्रहार गर्ने, त्यही अहिलेको भूराजनीतिक हस्तक्षेप गर्ने चलखेल भएको छ, प्रचण्डले भनेका छन्। त्यसको प्रतिवाद गर्नका लागि पनि हामी एउटा नयाँ संकल्प, नयाँ समीक्षासहित फेरि राष्ट्रको निम्ति र जनताको निम्ति समर्पित रूपले लाग्ने तागत चाहिएको छ। त्यही तागत सृष्टि गर्ने उद्देश्यले नेकपा स्थापना भएको उनको भनाइरहेको छ। उनले नेकपा प्रतिदिन प्रतिदिन जनतामा आशा र भरोसा बढ्दै गएको समेत दावी गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले फागुन 21 गते हुने आफ्नो पार्टीको बहुमत ल्याउने पहिलो पार्टीले इतिहास रच्ने बताउनु भएको छ। सोमबार रूपन्देहीको क्षेत्र नम्बर 1 अन्तर्गत देवदहमा कार्यकर्ता भेटघाट कार्यक्रमलाई लामिछानेले यसपटक रासपाका उम्मेद्वारहरू बहुमतका साथ विजयी हुने दावी गर्नुभएको छ। छोटो मन्तव्य राख्दै सभापति लामिछानेले पुरानो दलले पटक पटक निर्वाचन जितेर गर्न नसकेको काम रासपाले गरेर देखाउने उद्घोष गर्नुभयो। उहाँले भन्नुभयो, पुरानाले धेरै पटक जितेर केवल आश्वासन बाँडे, तर हामीले काम गरेर देखाउँछौँ, देश केही नयाँ गरेर देखाउँछौँ, त्यसका लागि हाम्रा उम्मेद्वारलाई जिताउनुहोस्। फागुन 21 गते देश घन्टीमय हुने जिकिर गर्दै सभापति लामिछानेले हरेक निर्वाचन क्षेत्रमा फरक फरक खालका समस्या रहेकोले समाधानका लागि राजसभाका उम्मेद्वारहरू सक्षम रहेको दाबी गरेका छन्। उनले हरेक निर्वाचन क्षेत्रका फरक खालका समस्या रहेकोले समाधानका लागि राजसभाका नेता कार्यकर्ता जुटेको बताउँदै सोमबार रूपन्देहीका 5वटै निर्वाचन क्षेत्रमा लामिछानेले कार्यकर्ता तथा मतदाता भेट्ने कार्यक्रम रहेको राजसभाका नेता मधु अर्यालले जानकारी दिनुभएको छ। लामिछानेले बुटवल, भैरवा, तिलोत्तमा, सैनामैना लगायतका ठाउँमा पुग्ने पार्टीले जनाएको छ। देवदहको कार्यक्रममा रूपन्देही क्षेत्र नम्बर 1 का उम्मेद्वार सुनिल लम्सालसहित पार्टी कार्यकर्ताको भिड लागेको थियो। आज रूपन्देहीमा रवि लामिछानेले लाखौंको संख्यामा कार्यकर्ताहरूलाई भेटघाट गर्ने कार्यक्रम तय भएको छ। रवि लामिछाने रूपन्देही जिल्लाका विभिन्न क्षेत्रहरूमा कार्यकर्तासँग साक्षात्कार गर्ने जनाइएको छ। उता नेकपा एमालेका नेता गोकुल बास्कोटाले यसपटकको चुनावको मत परिणाम अनुमान र दलको दाबीभन्दा भिन्न आउन सक्ने बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत दलहरूलाई खोक्न त जति पनि पाइयो भन्दै परम्परागत अनुमान भन्दा भिन्न आउन सक्ने बताएका छन्। उनले जापानको चुनावको विषय उठाउँदै गर्दा त्यहाँ जापानी प्रधानमन्त्री ताइकाइचोको जस्तो 445 सिटमा 310 कसले जित्ला भन्दै प्रश्न गरेका छन्। 45मा 310 सिटको पहिरो चलाउने जित निकाल्लान् त बास्कोटाले भनेका छन्। उनले नेपालमा चुनाव अघि नै 5 प्रधानमन्त्रीका दावेदार भएको समेत बताएका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनमा भाग लिनुभन्दा अघि नै दलहरूले भावी प्रधानमन्त्रीको रूपमा नेताहरूलाई अगाडि सारेका छन्। काङ्ग्रेसले सभापति गगन थापा, एमाले अध्यक्ष केपी शर्मा ओली, राजसपाले बालेन्द्र शाह, सांस्कृतिक पार्टीले हर्क साम्पाङ र राप्रपाले रामचन्द्र लिङ्गदेनलाई भावी प्रधानमन्त्री भनेको छ। प्रधानमन्त्रीका दावेदार 5 छन्, तर कसले जापानी प्रम ताइकाचीको जस्तो 445मा 310 सिटको पहिरो चलाउने जित निकाल्लान् त? यो चुनावको परिणाम परम्परागत अनुमान र दलको दाबी भन्दा 180 डिग्री भिन्न पनि आउन सक्छ। खोक्न त जति खोक्न पनि पाइयो उनले बताएका छन्। उता संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको 2 दशक लाग्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार राज संस्था र हिन्दू राष्ट्रको मुद्दा लिएर घरदैलो अभियानमा व्यस्त छन्। काठमाडौँ क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार डाक्टर तथा राप्रपाका केन्द्रीय प्रवक्ता डाक्टर सुन्दर सिंह बोहराको घरदैलो अभियान केवल भोट माग्ने औपचारिकता मात्रै देखिँदैन। गणतन्त्र, राज संस्था, धर्म, संस्कृति र राज्य संरचनाबारे गम्भीर वैचारिक हस्तक्षेपको रूपमा अभियान अगाडि बढेको देखिन्छ। नेतृत्व विकास तथा मानव संसाधन विद्या वारिधि गरेका डाक्टर बोहराले निर्वाचन आचार संहिता उल्लङ्घनका घटनाले बारम्बार चुनावलाई विवादित बनाइरहँदा आफूले शालीन, संयमित र धार्मिक सांस्कृतिक शैलीमा चुनाव अभियान गरेको बताएका छन्। उनले भड्किलो नाराबाजी, अपमानजनक भाष्य र उत्तेजक भाषणबाट टाढा रहँदै आशीर्वाद लिने अभियानमा जोड दिएको बताएका छन्। घरदैलो कार्यक्रममा आचार संहितालाई आत्मसात गरेर काम गरिरहेका छौँ। भड्किला शब्दहरू बोलेका छैनौँ। एकदमै शुद्ध पवित्र मनसहित मैदानमा छौँ। सबैको आशीर्वाद पाउने गरी हिँडिराखेका छौँ उनले भनेका छन्। राप्रपाले आफूलाई अन्य दलहरूभन्दा फरक, अनुशासित र परम्परागत मूल्यमा आधारित शक्तिको रूपमा प्रस्तुत गर्न खोजेको उनले बताएका छन्। उनका अनुसार हाम्रो शैली शहरी मतदाता र राजनीतिक प्रतिआजित नागरिकलाई लक्षित रणनीति हो। डाक्टर बोहराले 2082 को निर्वाचनलाई व्यवहारमा जनमत संग्रहमा तुलना गरेका छन्। उनको विश्लेषणमा चुनाव दुई धारमा विभाजित हुँदै एकातिर गणतन्त्र निरन्तरता दिन चाहेको दलहरू, अर्कोतिर राज संस्था र सनातन हिन्दू धर्म पहिचान पुनर्स्थापनाको माग गर्ने राष्ट्रवादी शक्ति छन्। यो बहस नयाँ होइन, तर पछिल्ला वर्षहरूमा राजनीतिक अस्थिरता, भ्रष्टाचार, नीतिगत अन्यलता र संस्थागत कमजोरीका कारणले जनतामा बढेको निराशाले यो बहसलाई फेरि सतहमा ल्याएको उनले जनाएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आगामी 5 वर्षमा पूर्वाधार विकासको अर्थतन्त्रको नयाँ मोडेल प्रयोग गर्नुपर्ने बताएका छन्। सभापति थापाले सोमबार सामाजिक सञ्जाल फेसबुकमा भिडियो मार्फत ठेक्का तोडेर जादु गरे जस्तो गर्दा पूर्वाधारको समस्या समाधान नहुने जनाएका छन्। नेपालमा पूर्वाधार समयमै नबन्ने ठूलो समस्या रहेको बताउँदै उनले यसले विकासको तागत र त बढाएको समेत बताएका छन्। सडक, सिँचाइ जस्ता जनजीवनसँग प्रत्यक्ष जोडिएका आयोजना समयमै गुणस्तरीय र पारदर्शी रूपमा सम्पन्न गर्नु हाम्रो प्रतिबद्धता रहेको उनको भनाइ छ। पूर्वाधार समयमै बनाउने योजना सुनाउँदै 5 वर्षमा नेपालमा परिवर्तन गर्न सक्ने भन्ने उदाहरण काङ्ग्रेसले पेश गर्ने सभापति थापाले दावी गरेका छन्। हाम्रोमा पूर्वाधार समयमै नबन्ने ठूला समस्या छ। यसले विकासको तागत र लागत बढाएको छ। सडक, सिँचाइ जस्ता जनजीवनसँग प्रत्यक्ष जोडिएका आयोजना समयमै गुणस्तरीय पारदर्शी रूपमा सम्पन्न गर्नु हाम्रो प्रतिबद्धता हो उनले दावी गरेका छन्। थापाले नारायणगढ बुटवल सडक खण्ड, पूर्व पश्चिम राजमार्ग, मेलम्ची खानेपानी आयोजना जस्ता राष्ट्रिय गौरवका आयोजनाहरूको दुरावस्थाको चित्रण गर्दै विकासको परम्परागत शैली अब काम नलाग्ने निष्कर्ष सुनाएका छन्।
थापाले देशका ठूला आयोजनाहरू वर्षौंसम्म अलपत्र पर्ने र सहरका सडकहरूमा संयमन अभावमा बारम्बार खन्ने पुर्ने काम भइरहेको स्थितिलाई विकासको कन्ती बिजोगको संज्ञा दिएका छन्। सडक बने लगाते खानेपानीले खन्ने, त्यसपछि ढल र फाइबरका लागि पुनः खन्ने प्रवृत्तिले लागत मात्र नबढाएको भन्दै उनले त्यसबाट देशले ठूलो अपर्च्युनिटी कस्ट गुमाइरहेको बताएका छन्। लामो समयदेखि संसद, संसदीय समिति र मन्त्रालयमा रहँदा आफूले पूर्वाधार निर्माणमा देखिएको समस्यालाई नजिकबाट निहालेको उनको उल्लेख रहेको छ। हामीले बेला बेलामा ठेकेदारलाई तर्साएर वा आयोजना स्थलमा पुगेर निर्देशन दिएर ताली त पाउला, तर समयको समाधान हुँदैन, समस्याको समाधान हुँदैन। थापाले भने लक्ष्मणमा मात्र काम गरेर हुँदैन, जरामा पुगेर काम गर्नुपर्छ उनले बताएका छन्। त्यस्तै नवलपरासी पूर्वको कावासोती 14मा आइतबार राति 3वटा मोटरसाइकल ठोकिएर एक किशोरको मृत्यु भएको छ। मृत्यु हुनेमा देवचुलीका 17 बस्ने 28 वर्षीय युवक ओम प्रकाश खोजवारको मृत्यु भएको जी प्रकार पूर्वी नवलपरासीले जनाएको छ। स्थानीय अर्गौली स्थित गोठाटारबाट डन्डा आउँदै गरेको ग प्र 04001 प 8592 टिभीएस र विपरीत दिशातर्फबाट आउँदै गरेको प्र 0303 प 2521 आरटीआर मोटरसाइकलसँग ठोकिने क्रममा टिभीएस अर्को ग प्र 04002 1847 नम्बरको बुलेटमा वज्रन पुगेको थियो। भित्री सडकमा तीनवटा मोटरसाइकल एक आपसमा ठोकिएर दुर्घटनामा परेको घाइते भएका खोजवारलाई उपचारार्थ मध्यबिन्दु प्रादेशिक अस्पताल डन्डा लगिएकोमा राति 9:45 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। प्रहरीले बुलेट मोटरसाइकलका चालक कावासोती 11 का घनश्याम महतोसहित तीनवटा मोटरसाइकल नियन्त्रणमा लिई घटनाको सम्बन्धमा अनुसन्धान भइरहेको जनाएको छ। त्यस्तै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रहरी सहायक निरीक्षक असही बनेर विभिन्न व्यक्तिलाई ठगी गरेको आरोपमा एक महिला पक्राउ परेकी छिन्। इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरले सर्लाहीको कविलासी नगरपालिका 10 सलेमपुर निवासी 35 वर्षीय निर्मला महतोलाई पक्राउ गरेको छ। पक्राउ परेकी महतोले नेहा, निशा र पुनम कुमारी जस्ता विभिन्न उपनामहरू प्रयोग गरी सर्वसाधारणलाई भ्रममा पारेर रकम असुल्ने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार महतोले विभिन्न व्यक्तिहरूलाई प्रलोभन विश्वासमा पारेर लाखौं रुपियाँ ठगी गरेका छन्। उनले सर्लाहीको अटो चालक राजेश्वर शाहसँग चिनजान गरी भन्सारबाट स्कर्पियो गाडी मिलाइदिने भन्दै उनले 1,50,000 रुपियाँ र कागजात लिएको बताएका छन्। सन्तोष विश्वकर्माको ज्वेलर्सबाट 2,74,000 बराबरको गहना र प्रवीण शाहको किराना पसलबाट 1,26,000 बराबरको सामान तथा गाडी भाडा नतिरी ठगी गरेको आरोप लागेको जनाइएको छ। सापट्टिको नाममा ठगी गरेको पनि पाइएको छ। उनी गुजारा नगरपालिकाको विजय शाह बनियाको घरयासी समस्या देखाएर 5 लाख रुपियाँ सापट्टि लिई फरार भएकी थिइन्। पीडितहरूको गुनासो उजुरीको आधारमा उनलाई चन्द्रपुर नगरपालिका 6बाट नियन्त्रणमा लिएको छ। इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरको प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी रूपा वाङलुङका अनुसार महतो विरुद्ध ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी कसुरमा जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान अगाडि बढाएको जनाइएको छ।